शिक्षकको माग राज्यले धान्न सक्दैन। 8-10 करोडको गाडी चढ्न सबैले सक्छ, 40-50 लाखको गाडी चढ्न सबैलाई लाज लाग्छ, तर त्यो चाहिँ राज्यले कसरी धान्छ? प्रधानमन्त्री र शिक्षा मन्त्रीले यसको जवाफ दिनु पर्यो। प्रधानमन्त्री र शिक्षा मन्त्रीको आसेपासे झोलेहरूले यसको उत्तर दिनु पर्यो कि 8-10 करोडको गाडी चढ्न राज्यको धनले धान्ने, 30-40 लाखको गाडी चढ्न लाज लाग्ने अनि शिक्षकहरूको माग राज्यले धान्न सक्दैन भनेर कसलाई सुनाएको? आफैले आफैलाई कि नेपाली जनतालाई? नेपाली जनतालाई सुनाएको हो भने जनताहरूले विश्वास गर्दैनन्, हो कि होइन साथीहरू? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। साथै राज्यले शिक्षकको माग सम्बोधन गर्नुपर्छ भन्ने म चाहिँ आफ्नो धारणा राख्दछु। साथीहरू, भिडियोलाई सेयर गर्नुहोला, फलो गर्न नभुल्नुहोला।